हेलो नमस्ते, welcome to my YouTube channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। आज चाहिँ म ठ्याक्कै 3-4 बजेको छ है। हामी चाहिँ अब यो के अरे पशुपतिमा यसो घुमघाम गर्दैछु है। यहाँ भेना हुनुहुन्छ अनि म छु है, मेरो साथमा यहाँ काफल पनि छ होइन। अनि मैले चाहिँ एउटा नयाँ ब्याग पनि किनेको छु है गाइस है, हजुरहरूलाई मैले भन्दैछु। अनि अब हामी चाहिँ यहाँ रमाइलो गर्दै भेना र सालो भेना चाहिँ अब रमाइलो गर्दै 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 अब पशुपतिमा घुमेर होइन जाँदैछु गाइज। उसो हेरिदिनु होला।
यहाँ पशुपतिमा यहाँ मालाहरू पनि सबै झुन्डेको छ। सबै यहाँ मेल गर्ने मान्छेहरू पनि एकदम घोलमेल भएको छ,
राम्री राम्री छन् रे,
राम्रै छन्।
राम्री राम्री छन् है गाइज होइन। काफल चाहिँ क्या मिठो हुँदो रहेछ क्या गाइज है। फर्स्ट टाइम मैले पनि खाएको है, धेरै भएको थियो नखाएको, यत्रो वर्ष कति अहिले म 22-30 वर्ष हुँदासम्म अहिलेसम्म काफल खाएको थिइनँ होइन। सुन्न चाहिँ अब हुन्छ नि ड्याडी मम्मीहरूले भन्दाखेरि चाहिँ सुनेको थिएँ गाइज है। अब अहिले चाहिँ खाइयो। अनि भेना चाहिँ अस्ति के त्यो उहाँ गाडीमा पनि क्या झर्ने बेला ठ्याक्क रोक्ने बेला काफल भनिरहेको थियो, मैले त काफल मिठो हुँदैन होला भनेर उ गरेको, लास्टमा अमिलो हुँदो रहेछ अरे।
अमिलो छ। यहाँ डमरूहरू पनि छ, सबै कुरोहरू छ।
डमरू
किन्न भए आउनु होला।
छ हो,
सुनको सिक्रीहरू पनि छ।
सुनको सिक्री कति 300 हो क्या, सुनको सिक्री 300 औँठी किन्ने है।
चाहिन
भेनाजुले औँठी किन्ने भन्दै हुनुहुन्छ, तै पनि नकिनेर त होइन तुरे। थाहा छ मलाई सालाको पैसा भेनाजुले खर्च गर्नुहुन्न, त्यो पनि हो अरे। के खुकुरी हान्ने? खुकुरी दामी छ त,
मैसँग छ।
मै बनाउँछु क्या खुकुरी। अन्त्यमा काफल खाएको चाहिँ यता हेर्नु, यता हेर्नु, काफल खानु भएको छ होइन। मैले त काफल खासै ठिक लागेन है, अमिलो मात्रै भेटियो होइन। के हो यसरी भयो भयो भयो
गरम गरम चपाउने हो,
मार्ला अहिले यहाँ फाल्दा।
गोजीमा हाल्ने हो।
त्यो अब हामी जाँदैछ, गइसक्नु लागेको छ। काफल खाँदै है, मन्दिर जाने बेला काफल खाँदै जान्छ, हामी चाहिँ भित्र छिर्दैन होइन।
कफल खाँदै हामी जाँदैछौँ पशुपतिनाथको दर्शन गर्नलाई।
गर्छन् अहिले खाना खाएको खाएर हामी अब यहाँ जाँदैछौँ है। पुग्नु सक्यो, पुगै लाग्न सकिसकेको छ। केही छिनपछि ठ्याक्कै त्यो अगाडि पुग्नेछौँ गाइज है। त्यो अगाडि पुगेपछि अनि हामी पूर्ण भिडियो लिन्छौँ है। फाइनली सो गाइज यहाँ चाहिँ सुटिङ हुँदै रहेछ होइन। अब केही छिनपछि यहाँ सुटिङ हुँदैछ। यहाँ चाहिँ हामी चाहिँ ठ्याक्कै सुटिङको क्रममा आइपुगेछौँ होइन। अब एक लट सुटिङको हेर्दै गइदिनुपर्छ गाइज है। हुनुहुन्छ त्यहाँ हुनुहुन्छ विजय बराल सर होइन, ठ्याक्कै यहाँ दारी काट्नु भएको छ है, नचिन्ने हुनुभयो रहेछ गाइज है। अनि यहाँ सुटिङ हुँदैछ, हुनुहुन्छ विजय बराल सर हुनुहुन्छ है। अनि त्यहाँबाट फिल्मको मुभी हुँदैछ गाइज है। अनि हामी चाहिँ ठ्याक्कै आइपुगेको छौँ। यो चाहिँ पशुपति हो। पशुपतिमा चाहिँ यहाँ भइरहेको छ, मान्छेहरू चलाइरहेको छ भने यहाँ चाहिँ सुटिङ भइरहेको छ गाइज है। सो गाइज हामी चाहिँ अब सुटिङको एकछिन हेरेर हामी चाहिँ अब लागिसकेको छौँ है। यहाँ चाहिँ अब लास जलाउने ठाउँमा आइपुगेको छौँ होइन। अब हामी चाहिँ यो पारी हुँदै हुँदै अब हामी चाहिँ अब आफ्नो रुमतर्फतिर जानुपर्छ गाइज है। अनि के छ त भेना चाहिँ, अनि के भइरहेको छ यतातिर?
के हुनु र यहाँ त्यस्तै हो, पशुपति घुम्न आइएछ, यसो लास जलाएको हेरिएछ, त्यसै होइन मान्छेहरू यताउता हिँडेछन्, मङ्कीहरू त्यहाँ उफ्रिरहेको छ, त्यस्तै त हो नि।
पुरै लागिरहेको रहेछ त, मान्छे त डढाएको हेर्न पाइएन त होइन, मिठो मासु बाहना आइरहेछ त।
मिठो बास्ना आइरहेछ।
यहाँ चाहिँ अब भइसकेको छ है। जनाइ हराएको बाहुनको सुटिङ रे, अब जनाइ हुनु पऱ्यो नि, कसै बाहुनले जनाइ लाउनु पऱ्यो नि त सुटिङ हुनलाई होइन। यहाँबाट चाहिँ हामी अब जान्छौँ है गाइस। यो पनि मोबाइलमा खर्च सकिसकेको छ है। अब हामी चाहिँ यहाँबाट जय हर हर शम्भो पशुपति। यहाँ हामी भेनाजु योभन्दा पोहोर साल आउँदाखेरि यहाँ पुरै उथ्यो के। अनि मन्दिर भगवान् मलाई रक्षा गरिदिनु होला। म चाहिँ यहाँ आएको छु, अब पूजा गर्न नपाए पनि भगवान् मलाई रक्षा गरेर। अनि अब हामी चाहिँ ठ्याक्कै खोलामा आइपुगिसकेको छ है।
Yes, they take to the other direction.
के हो यहाँ चाहिँ मान्छे चलाइसकेको रहेछ। सो गाइस अब हामी चाहिँ यहाँ मन्दिरबाट चाहिँ अब उता लाग्दैछ है। अब ठ्याक्कै यहाँ चाहिँ मान्छे जलाइसकेको रहेछ। अब हामी चाहिँ अब यहाँबाट ठ्याक्कै अब पुगिसकेको छ है। ल गाइज अब हाम्रो चाहिँ अब यहाँ सकिसकेको छ है। अब हामी यहाँबाट चाहिँ हामी जान्छौँ गाइज है। अब यहाँ चाहिँ हामी मासतिर जानेछौँ। यहाँ तल चाहिँ हेऱ्यो मान्छे पोलेको हेऱ्यो, मान्छे गरेको हेऱ्यो। अब यहाँ चाहिँ उकालो जाँदैछु है। उकालो छ, गर्मी गर्मी नै छ गाइज है। अनि यहाँ अब गइन्छ होइन, हात पछाडि ठाउँ यतै होइन, हात ऊ यस्तोमा भित्तामा।
हात कस्तो हात
अनि अब यहाँ चाहिँ अब जाँदैछु है। यहाँ आइसकेको छु।
जाँदैछु यहाँ सास फुलेर यत्रो यत्रो भए
सास त अब फुलिहाल्छ नि, उकालो छ,
उकालो चढ्दैछु। अब यसको यात्रा कहाँसम्म हुने हो?
उकालो छ होइन गाइज चाहिँ। अब कहाँसम्म हुने हो त्यो पनि थाहा छैन होइन। लास्ट लागेको छ।
10 रुपियाँ जाने होला, 20 भन्छ।
अनि अहिले हामी टिका लाउन नहुने भएको छ क्या। हाम्रो चाहिँ टिका लाउनु हुँदैन अहिले, किनकि हामीले खानासाना खाइसकेको छ, त्यही भएर। अनि हामी अलिकति चोखोमा छैनौँ क्या होइन गाइज। यहाँ चाहिँ जे होस् राम्रो रहेछ गाइज। अब हामी चाहिँ माथि आइपुग्न लागिसकेको छौँ है। अनि अब यहाँ चाहिँ यो हुँदै यहाँ चाहिँ म जान्छु है। अनि यहाँ खोइ मान्छे टन्नै, यहाँ पनि सिनेमा चलिरहेको छ क्या हजुर न। अनि यहाँ जाँदैछु है। अनि यहाँ मेरो लक्ष्मी हुनुहुन्छ, लक्ष्मी भगवान् यहाँ चाहिँ हामी जाँदैछु है। अनि यहाँ चाहिँ अब यहाँ चाहिँ हान हान भइरहेछ है। अनि केही छैन, हामी चाहिँ जाँदैछौँ, धेरै उ गर्नु पर्दैन होइन। अनि यहाँ चाहिँ के चलिरहेको रहेछ, जादु चलिरहेछ क्यारे। एकचोटि जादु हेरिदिनु गाइस है यहाँ माथिबाट। अनि यहाँ चाहिँ लास्ट गर्मी छ गाइस चाहिँ हाम्रो। किन डराउनु भएको, यस्तो डराउनु पर्दैन, यस्तो डराएर ऊ हुँदैन नि त, के गर्दैन हामीले, के गर्नुहुन्न, उहाँहरूले पनि के गर्नु हुँदैन। हामी चाहिँ होइन ठ्याक्कै जादु उसमा आएको छु है। अब हामीलाई दिने हामी चाहिँ जादु हेर्दैछु है, यहाँ उ गर्दैछु है। बुढाले चाहिँ गिड्डे हाने। अनि
समात्नु बाजे, के हो बाजे? के लगाएको लुगा भने? अनि मेरो भाइको लुगा खोलेर हामीलाई घरमा लुगा चेन्ज गर्नु पर्यो भने 10 मिनट लाग्छ नि बाजे।
सो गाइज हामी चाहिँ अब जादु हेरेर फर्किसकेको छौँ है। अनि जादु हेर्दा हेर्दा चाहिँ म मासतिर जानु पाएन, यहाँ जादु हेऱ्यो है। अब यहाँबाट चाहिँ अब जादु हेरेर माथिबाट जान पाएन। अब यस्तो अँध्यारो भइसकेको छ गाइज। अब हामी चाहिँ रुममा जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ अनि हाम्रो लागि चाहिँ अनि अब उसमा जाँदैछु है। जादु पनि हेऱ्यो, तर मैले सबै भिडियो गर्छु भनेको थिएँ, तर मिलेन क्या गाइस है। अब के गर्नु अब नदिएपछि होइन। अनि अब यस्तै भयो होइन गाइस। सहयोग गर्नु मन थियो तर मसँग चाहिँ खुल्ला छैन गाइस है। अब सो गाइस यहाँ चाहिँ होइन अब धेरै छ भिड छ है, मान्छेहरू आउँदैछन्। अनि हामीलाई चाहिँ यहाँ जाँदै गर्दा होइन भिडमा हिँड्नुपर्ने हुन्छ, किनकि अब यहाँ धेरै मान्छे हामी चाहिँ फर्किसकेको छौँ है। अनि अब हामी यहाँ तलतिरबाट जान्छौँ, अँध्यारो भइसकेको छ है। अब के गर्नु यस्तै छ। यहाँ चाहिँ धेरै मान्छेहरू छन् होइन। यहाँ चाहिँ प्याक छ। जस एक वर्ष अगाडि चाहिँ आएको थिएँ गाइस चाहिँ यहाँ होइन। एक वर्षपछि आउँदाखेरि चाहिँ यहाँ हेऱ्यो होइन, जादु सादु हेर्दाखेरि अब यता गर्दै जान्छु है। खिच्न चाहिँ एउटा डेन्जर भन्ने ठाउँ रहेछ नि त, फोटो खिच्ने ठाउँ रहेछ नि त। अनि त्यो फोटो खिच्ने ठाउँमा चाहिँ अनि फोटो नचाहिँ गर्दैछु है।
ल सो गाइज अब हामी चाहिँ यहाँ जाँदैछु होइन। अब यहाँ किनकि अब आउने काम पनि धेरै छ, जाने पनि हामी चाहिँ अब जाँदै गर्दाखेरि अब यहाँ चाहिँ अब फेरि फर्केर त्यहीँ पहिलेकै ठाउँबाट जाँदैछौँ गाइज है तलतिर। अब के गर्नु, अब आइसकेको छ। अनि यहाँ चाहिँ अब म छु, अनि यहाँ भेनाजु सँगसँगै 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 हिँडिरहेको छु है। अब रुम जानुपर्ने हुन्छ, हाम्रो चाहिँ ढिलो हुन्छ होइन, किनकि अब यस्तै छ है। अब जानै पर्ने घुमिरहेको छु होइन।
फोकटिया घुमिरह
अब भोलि चाहिँ फेरि म फर्किँदैछु गाइज है यहाँबाट। अब के के गर्नु त भेना चाहिँ अब हेर्नै पऱ्यो, लगाएर भ्ल्याट्ट बान हानिदियो भने पुप्लुकै जान्छ भनेर नि।
नलाग्यो साला।
हामी कता यहीबाट जाने होइन। अनि मान्छे त भेना चाहिँ अनि बेलुका भएपछि लास्ट धेरै हुँदो रहेछ त। मलाई थाहा त म हिजो अस्ति आएर बसिहाल्थेँ नि।
छैन आउँछन्, काम छैन आउँछन्।
हजुर हो र, काम छैन अनि आउँछ अरे गाइज होइन। भेनाजुको चाहिँ यो एउटा ठेको हो क्या, तर मान्छे
फोटो भिडियो
अनि म मन्दिरमा आउँदाखेरि तरुनी तन्दुरी चाहिँ किन आउनु पर्यो? सो अब भइसकेको छ है, किनकि अब अँध्यारो पनि भइसकेको छ। अब हामीहरू चाहिँ रुममा जानुपर्ने भइसक्यो होइन, त्यही भएर अब हामी चाहिँ रुममा पुग्नेछ गाइज। अनि रुममा पुगेपछि आउनेछ। अब अँध्यारो भइसक्यो, मेरो चाहिँ अब आउने क्रम पनि धेरै छ भने यता जाने क्रम पनि हाम्रो पनि धेरै छ होइन। पुग्नेछ गाइज है। सो गाइज अब हामी चाहिँ यहाँ उबाट झरिसकेको छ है, झरेर अब होइन। सो गाइज अब हाम्रो चाहिँ भ्लग सकिसकेको छ है। हामी चाहिँ यहाँ चाहिँ पशुपति मन्दिरको चाहिँ अन्तिम छेउमा आइसकेको छ। हामी चाहिँ अब सकिसकेको छ गाइज है। हेरिदिनु होला सबले होइन, मन पराइदिनु होला, नआउनु भएको छ भने आइदिनु होला होइन। अब आइसक्नु भएको रहेछ भने अब यसो हेरेर होइन, यसो खुसी भइदिनु होला गाइज है। Thank you so much.